दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। नेपाली काङ्ग्रेसमा महाधिवेशनको विषयलाई लिएर खिचलो। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले गरे बैठक नै बहिष्कार। यसबारेमा विशेष जानकारी आजको समाचारमा। सत्तारूढमा अन्तरिम सरकारले कस्ता कस्ता काम गर्दैछ यसबारेमा जानकारी। बालुवाटारमा बसेको जेनजीसँगको वार्तामा के के कुरामा भए सहमति यसबारेमा पनि विशेष अपडेट। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता। रवि लामिछाने प्रकरणमा बुटवल उच्च अदालतको कस्तो आयो त आदेशबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिनेछौँ र अन्य महत्त्वपूर्ण अपडेट छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राजसभामा प्रवेश गर्ने कि दल खोल्ने भन्ने दोधारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। महिला अधिवक्तालाई सामाजिक सञ्जालमा अपशब्द बोलेको आरोपमा मुद्दा खेपेका खगेन्द्र सुनार 50,000 रुपियाँ धरोटीमा रिहा भएका छन्। बिहिबार काभ्रे पलाञ्चोक जिल्ला अदालतका न्यायाधीश नरेन्द्र कुमार कालाखेतीको इजलासले धरोटीमा रिहा गर्न आदेश दिएसँगै सुनार उक्त रकम बुझाएर हिजो नै रिहा भएका छन्। आफूलाई दलित अभियन्ताका रूपमा चिनाउने सुनारमाथि अधिवक्ता मनिषा गौतमको तस्बिर सार्वजनिक गर्दै अपशब्दहरू प्रयोग गरेको तथा सामाजिक सञ्जालमा लाइभ बसेर गाली गलोज गरेको आरोप लागेको थियो। त्यसपछि गौतमले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। उक्त उजुरीलाई ब्युरोले जिल्ला प्रहरी कार्यालय काभ्रेमा पठाएको थियो। काभ्रे प्रहरीले 2 साउनमा जिल्ला अदालतमा विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा दायर गरेको थियो। त्यसपछि सुनारको गृह जिल्ला दैलेखबाट 5 साउनमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सोही मुद्दामा बयान र थुनचेक बहसपछि 50,000 धरोटीमा छाडिएको अदालतकी श्रेष्ठदार इन्दिरा कार्की गेलालले जानकारी दिएका छन्। पछिल्लो पटक मन्त्री परिषद विस्तारका क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका लागि सुनारको नाम सिफारिस भएको समाचार सार्वजनिक भएसँगै उनको उक्त मुद्दा फेरि चर्चामा आएको थियो। विवादित पृष्ठभूमिका कारण उनलाई सिफारिस सूचीबाट हटाइएको चर्चा समेत चलेको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले फेसबुकमा भावुक स्ट्याटस लेखेकी छन्। पार्टीका संरक्षक तथा उनका श्रीमान रेशमलाल चौधरीले अर्को दल दर्ता गर्ने हल्लापछि उनले फेसबुकमा स्ट्याटस लेखेर राजनीतिमा दूरी ल्याए पनि सम्बन्धको आत्मीयता कहिले नमेटिने बताएका छन्। मुटु यो फोटो ठिक छ भन्ने आवाज आज पनि कानमा गुन्जिरहनेछ। राजनीतिले दूरी ल्यायो होला तर सम्बन्धको आत्मीयता कहिले पनि मेटिने छैन। बिहिबार चौधरी सहितका नेताहरू नयाँ दल दर्ता गर्न निर्वाचन आयोग पुगेका थिए। विगत एक वर्षदेखि रेशम र रञ्जिता श्रेष्ठ बीच पार्टीमा विवाद हुँदा अहिले पार्टी नै विभाजनको अवस्थामा पुगेको छ। यसबीचमा जनमत पार्टीसँग एकता गर्ने भनिए पनि केही विवादका कारण यो पनि हुन सकेको छैन। रञ्जिता श्रेष्ठ रेशमलालकी पहिलो श्रीमती हुनु भने दोस्रो पत्नी आशा चौधरी हुन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीलाई मताधिकार दिनेबारे गृह मन्त्रालयको मसौदामा जवाब पठाउँदैछ। निर्वाचन आयोगले हिजो जवाब पठाउने तयारी गरेको थियो। निर्वाचन आयोग स्रोतका अनुसार जवाब पठाउने विषयमा छलफल चलिराखेको छ। एक अधिकारीका अनुसार सम्भवतः आज जवाब पठाउने कार्य हुने भएको छ। सरकारले प्रवासी नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी थालेको छ। यसका लागि विदेशमा रहेका नेपालीलाई मताधिकार दिने कानुनी व्यवस्था गर्न लागि हो। जस अन्तर्गत गृह मन्त्रालयले प्रचलित ऐन संशोधनको मस्यौदा तयार पारेर सुझावका लागि निर्वाचन आयोग पठाएको छ। प्रवासी नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी गृह मन्त्रालयले विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, निर्वाचन आयोग ऐन, मतदाता नामावली ऐन र निर्वाचन कसुर तथा सजाय ऐनमा संशोधन गर्न लागि छ। यस सम्बन्धी मस्यौदा तयार पारेर गृह मन्त्रालयले निर्वाचन आयोगमा पठाएको हो। गृह मन्त्रालयको कानुनी महाशाखाका प्रमुख एवं सहसचिव भरतमणि रिजालका अनुसार निर्वाचन आयोगबाट जवाब आएपछि सरकारले थप छलफल गरेर अगाडि बढाउने तयारी थालेको छ। उनका अनुसार मतदाता नामावली सङ्कलनदेखि मतदान केन्द्र व्यवस्थापनसम्मका विषय निर्वाचन आयोगले बनाउने कार्यविधि अनुसार हुनेछ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 24मा भएको प्रदर्शनमा 17 वर्षीय निकिता गौतमलाई प्रहरीले गोली प्रहार गर्दा लाग्यो। प्रहरीको गोलीबाट उनले ज्यान गुमाए। चितवनको कालिका 8 घर भएर काठमाडौँ बस्ने गौतमको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा उनी जस्तै जेनजी प्रदर्शनमा प्रहरीको गोली लागेर ज्यान गुमाएका 34 जनाको पोस्टमार्टम सकिएको छ। गोलीबाट मारिएकाहरू सबैको कम्मरमाथि गोली लागेको पोस्टमार्टमबाट थाहा भएको छ। काठमाडौँको बानेश्वर काली पार्टी महाराजगञ्ज र गौशाला क्षेत्रमा गोली प्रहारबाट मारिएका मध्ये 11 जनाको टाउको कञ्चटमा गोली ठोकिएको भेटिएको छ। 16 जनाको छातीमा, 4 जनाको पेटमा र 3 जनाको घाँटीमा गोली लागेको भेटिएको त्रिवि शिक्षण अस्पतालका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीले नेपाली खबर मिडियालाई जानकारी दिएका छन्। पोस्टमार्टम रिपोर्ट अनुसार प्रदर्शनमा मृत्यु भएकाहरू सबैलाई हाई भेलोसिटी फायर आर्मको गोली लागेको भेटिएको छ। फरेन्सिक विज्ञ डाक्टर चौधरीले भने हाई भेलोसिटी फायर आर्मको बुलेटबाट मृत्यु भएको देखिएको छ। उनका अनुसार उच्च गतिको बिन्दु राइफलको गोली लागेर 34 जना प्रदर्शनकारीले ज्यान गुमाएका हुन्। हाई भेलोसिटी क्षमताको हतियारबाट प्रति सेकेन्ड 1000 मिटरभन्दा धेरै स्पिड बुलेट जान्छ। इन्सान्स र एसएलआर जस्ता हतियार हाई भेलोसिटीमा पर्छन्। त्रिवि शिक्षण अस्पतालमा जेनजी प्रदर्शनमा मृत्यु भएका 49 जनाको पोस्टमार्टम गरिएको छ। महाराजगञ्ज र कोटेश्वरमा मारिएका 3 जना प्रहरीको ब्लन्ट फोर्स इन्जुरी अर्थात् बलियो चोटको कारण भएको पोस्टमार्टम रिपोर्टमा देखिएको छ। साथै तीनजनाको टाउको र छातीमा चोट लागेको भेटिएको छ। हायात होटलमा मृत्यु भएकी विदेशी महिलाको मृत्युको कारण पनि ब्लन्ट फोर्स इन्जुरीबाट भएको पोस्टमार्टममा थाहा लागेको छ। साथै फरेन्सिक जाँचमा संलग्न चिकित्सकहरूले जेनजी प्रदर्शनमा गोली लागेर मृत्यु भएकाहरूको बुन्ड ब्यालिस्टिक अर्थात् ब्यालिस्टिक घाउ जाँच परीक्षण तथा विश्लेषण गरेका छन्। त्यसबाट शरीरमा गोलीको कस्तो चोट देखियो भन्ने बारे अध्ययन गरिन्छ। घाउको प्रकृति हेर्दा सबैलाई हाई भेलोसिटी हतियारले प्रहार गरेको भेटिएको छ। डा गोपाल चौधरीका अनुसार सानो हतियारको चोट कुनै शवमा पनि भेटिएको छैन। घाउको प्रकृति विश्लेषण गरेर चिकित्सकहरूले bullet fire from high velocity भन्ने रिपोर्ट दिएका छन्। पोस्टमार्टम रिपोर्ट अनुसार मृतकहरूलाई 1 मिटर भन्दा परेको दूरीबाट गोली प्रहार गरेको भेटिएको छ। डाक्टर चौधरी भन्छन् सबैलाई 1 मिटर र त्यसभन्दा पनि परबाट गोली लागेको देखिएको छ। भदौ 23 र 24मा मृत्यु भएकाहरूको शवको पोस्टमार्टम 27 गतिबाट परीक्षण सुरु गरिएको थियो। सबैको पोस्टमार्टम सम्पन्न भएको डाक्टर चौधरीले हामीलाई जानकारी दिएका छन्। जेनजी प्रदर्शनमा बौद्ध स्थित भाटभटेनीमा मृत भेटिएका 7 जनाको पहिचान अझै पनि खुल्न सकेको छैन। 7वटा शवको पोस्टमार्टम गर्न पनि सम्भव नभएको डाक्टर चौधरीले हामीलाई जानकारी दिएका छन्। उनले भने 7 जनाको शवको डीएनए परीक्षण गर्नुपर्ने अवस्था छ, तर हामीले ती शवको नमुना प्रहरीको ल्याबमा पठाएका छौँ। अहिलेसम्म ती 7वटा शवको डीएनए परीक्षण गर्न नसकिएको चिकित्सकले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिका रूपमा उदाउन नयाँ पार्टी खोल्ने कि पुराना सँगै मिलेर जाने भन्नेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अलमलमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग सहकार्य गर्ने वा सुमना श्रेष्ठ लगायतले बनाउने नयाँ पार्टीलाई समर्थन गर्ने भनेर उनी अलमलमा परेका हुन्। राजसभाले रवि लामिछानेलाई सभापतिबाट हटाएर नयाँ व्यक्ति ल्याई समर्थन गर्ने संकेत गरेका बालेनले उता सुमना श्रेष्ठ निश्चल बस्नेत लगायतले खोल्न लागेको नयाँ पार्टीलाई पनि ढाडस दिइरहेका छन्। मूलधारको पार्टीका रूपमा विकास भएको भन्दै राजसपाले नयाँ शक्तिलाई पार्टी सभापति बनाउन नचाहेपछि बालेनको ध्यान सुमना श्रेष्ठले नेतृत्व गर्ने पार्टीमा पुगेको छ। श्रेष्ठले पनि कस्तो पार्टी बनाउने भन्ने खुलेको छैन, तर राजसपाका सभापति रवि लामिछानेले बालेन आफै नेतृत्व गर्ने गरी आई सभापति छाडिदिने नत्र बाहिरबाट कोही व्यक्तिलाई नल्याउने बताएको जनाइएको छ। त्यसपछि बालेन र राजसपा बीचको संवाद स्थगित भएको थियो। यति बेला नयाँ पार्टी गठनका लागि बालेन अर्का स्वतन्त्र मेयर गोपी हमाल, जेनजीको प्रतिनिधि बताउने सुदन गुरुङ लगायत छलफलमा रहेका छन्। अर्क साम्पाङले काठमाडौँ आएर पार्टी खोलेर गएपछि स्वतन्त्र नेताहरू भने नयाँ दलको तयारीमा लागेका हुन्। मिराज ढुङ्गाना लगायतको अर्को समूहले पार्टी दर्ता गर्ने भनिसकेको छ। यद्यपि उनीहरूको पार्टी कस्तो हुने भन्ने टुङ्गो लागेको छैन। बालेन समूहका नेताहरूले ऊर्जामन्त्री कुलमान घिसिङलाई रासोपाको सभापति बनाउन चाहेका थिए, तर रासोपाले यो प्रस्तावलाई अस्वीकार गरेको थियो। रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बृहत्तर राजनीतिक संवादहरू भइरहेको जनाएका छन्। उनले कसलाई कुन पदमा राख्ने वा नराख्ने भन्दा पनि जेनजी आन्दोलनलाई कसरी संस्थागत गर्न सकिन्छ भनेर सबैसँग कुराकानी भइरहेको बताएका छन्। उनका अनुसार यसका लागि उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा उच्चस्तरीय संवाद समिति समेत बनाइएको छ। संवादका लागि केही जिम्मेवारी पुकार बमलाई पनि दिएको छ। सबै खालका सम्भाव्यता बारे छलफल भइरहेको बुर्लाकोटीले दावी गरेका छन्। जेनजी आन्दोलनलाई संस्थागत गर्न नयाँ शक्ति र व्यक्तिहरूसँगको कुराकानी स्वाभाविक हो। पार्टी निर्माणका आफ्नै चरणहरू हुन्छन्। धेरै चरण पार गरेर रासोपा अहिलेको अवस्थामा आइपुगेको छ। पार्टीमा व्यक्तिहरू आउने ल्याउने क्रम पनि निरन्तर रहन्छ, तर कसलाई के जिम्मेवारी भन्ने विषय छलफलबाट टुङ्गिन्छ। अहिले सतहमा आए जस्तै सभापति दिने गरी वा त्यही पदका लागि भनेर कोही कसैसँग छलफल भएको छैन, सहमहामन्त्री बुर्लाकोटीले भने। रविले पार्टी सभापति छान्नु हुँदैन भन्ने लाइनमा रहेका रासोपाका केन्द्रीय सदस्य दीपक बोहराले पनि सामाजिक सञ्जाल मार्फत धारणा व्यक्त गरेका थिए। यसबाट।